नमस्कार। आज च्यानल हेरिरहनुभएका दर्शकहरूलाई विशेष एउटा मुख्य विषय लिएर हामी यहाँ जति पनि अनुसूचित जातिका कलाकारहरू छौँ दार्जिलिङका, र एउटा खोट परेर मनमा लागेर हामी आएका छौँ। र विशेष शिलङ निवासी रजत तामाङले यो एउटा कला, ऊ आफै कलाकार भएर उसले यो हाम्रो अनुसूचित जातिहरूमाथि अलिकति ह्युमिलेसन गरेर एकदमै नराम्रो चोट पुऱ्याएको छ। र आज हामीले अहिले हालैमा थानामा नि हामीले एफआइआर गरेर आयौँ र उहाँलाई चाहिँ सरकारले हुन्छ कसरी हुन्छ उसलाई ठिक नियम लागेर चाहिँ झट्टै हामी कलाकार सबै एक भएर, अनुसूचित जातिका कलाकारहरू एक भएर उहाँलाई सरकारले एउटा यो कानुनी कारवाही गरोस् भन्ने हामी यहाँ आज उभिएको छौँ।
कस्तो प्रकारले चोट पुर्याए, के को माध्यमबाट चोट पुर्याए तपाईँहरूलाई? शब्दबाट चोट पुर्याए कि कस्तो खालको चोट, के को माध्यमबाट?
यसो भन्नु।
र नमस्कार। र यसमा भन्नुपर्दाखेरि चाहिँ हामीलाई कस्तो खालके चाहिँ चोट पुऱ्यायो भन्दाखेरि चाहिँ ऊ एउटा कलाकार है, एउटा सोसियल मिडियामा उसले कस्तो खालके व्यवसाय गर्छ भन्दाखेरि चाहिँ उसले एउटा लाइभ इन्स्ट्रुमेन्ट राखेर है, लाइभ ट्र्याकहरू बजाएर है, गीतहरू उसले गीत गाउँछ होइन, र अरूले गीत फरमाइस गरेकोमा पनि उसले पैसाहरू पे गर्नु लाउँछ, 500 रुपियाँ या डलरको हिसाबमा होइन, र उसको एउटा व्यवसाय हो, यसमा हामीलाई भन्नुपर्ने केही पनि छैन। तर उसलाई जुन हिसाबले कसैले हाम्रो जातिको एकजना कुनै मान्छेले उसलाई त्यो उसको आफ्नो पर्सनल अकाउन्टमा एउटा तपाईँको कमेन्ट गर्दाखेरि तर पर्सनलाई कमेन्ट गरेर उसले त्यो पर्सनलाई नै डाइरेक्टली उसले भन्नु मिल्थ्यो, त्यसमा केही पनि हाम्रो पनि कुनै आपत्ति थिएन। तर यहाँनिर समस्त हाम्रो अनुसूचित जातिलाई मुछिएर है उसले यति बिघ्नको अब अभद्र शब्दहरू त्यसमा बोलेको छ, त्यो सायद धेरै जतिले हेर्नु पनि सक्दैन होला है। र उसले एउटा धम्कीपूर्वक एउटा जातिमाथि एउटा उसले हामीलाई तँ आइज खेल्छस् भने आइज भन्ने खालको त्यो होइन। र अर्को कुरो चाहिँ के छ भने यसमा हामी जति पनि अनुसूचित कलाकार हामी दार्जिलिङमा जति पनि छौँ, उहाँ हामीले एउटा सदर थानामा पनि अहिले भर्खर एउटा कम्प्लेन हामीले यहाँ तपाईँहरूलाई देखाइरहेको छौँ, यो लज गरेको छौँ है। र उहाँहरूले पनि हामीलाई चाँडै नै अहिले आइसी साहब आएर हामीलाई उहाँहरूले के इनपुट दिनुहुन्छ यो विषयमा है, र हामीलाई उहाँहरूले फोन मार्फत बोलाउनु हुनेछ। र यसमा दार्जिलिङमा पनि जति पनि हाम्रो जातीय सङ्घ संस्थाहरू छ है, हाम्रो कास्टको होइन, हाम्रो अनुसूचित जातिको, उहाँहरूले पनि पहल गर्नुहुँदैछ। र यो यहाँ खालि नभएर कालिम्पोङ, खरसाङ है र गान्तोक है, मिरिकतिर पनि एकदमै बृहत रूपमा यसलाई हामीले कन्ड्याम गरेको हुनुपर्छ है, विरोध गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने यो हामीलाई खालि आइपरेको होइन, यो दार्जिलिङमा अरू अन्य जातिलाई पनि आउने उयो हो होइन, हामीलाई गरेको बाघले अरूलाई गर्दैन भन्ने कुरो होइन, यो अरूलाई पनि हुनसक्छ। र यसमा सबैजनाले सही प्रकारले नै उयो गरिदिने हामी प्रशासनलाई पनि हामी रिक्वेस्ट गर्छौँ, यो व्यक्तिलाई चाहिँ जसरी भए पनि कानुनी कारवाही गरेर हुन्छ है। र यसले चाहिँ हामीलाई जसरी पनि घात पुर्याएको छ र यसले हामीलाई माफ मागेको हुनुपर्छ हाम्रो जातिलाई, हाम्रो कम्युनिटीलाई। र सँगसँगै यसलाई प्रशासनले कानुनी कारवाही गरेर कडाभन्दा कडा यसलाई सजाय दिएको हुनुपर्छ भन्ने हाम्रो एउटा माग पनि छ।
तपाईँहरूले आज आइसीमा त यसको खिलाफ एफआइआर गर्नुभयो, अरू कुन कुन संस्थाले अब कता कताबाट गर्दैछ त्यस्तो केही इन्टिमेसनहरू छ तपाईँलाई?
यसमा तपाईँको All India Scheduled Caste Association हाम्रो दार्जिलिङ है, उहाँहरूले पनि गर्ने उहाँहरूले पनि निर्णय लिएको छ भन्ने हामीले सुनेको थियौँ। र त्यस्तै प्रकारले कालिम्पोङबाट पनि र खरसाङबाट पनि हामीले जति पनि छ हामीले सोसियल मिडिया मार्फत हामीले उहाँहरूलाई वाट्सएप थ्रुबाट उहाँहरूलाई हामीले रिक्वेस्ट पठाएको छौँ। सायद उहाँहरूले पनि गर्ने उहाँहरूले पनि अब लिइसकेको छ।
तपाईँहरूलाई माफी मात्रै माग्नु पऱ्यो कि उहाँले सजाय नै पाउनुपर्छ भन्ने?
हामीहरू चाहिँ एकदमै पर्सन, मेरो आज पर्सनल हो भने चाहिँ उहाँ त्यो मान्छेले चाहिँ व्यक्तिले चाहिँ सजाय पाएको हुनुपर्छ। किनभने यो 2000 शताब्दीको समयमा पनि यसले जातिप्रतिको यस्तो ठुलो घात पुर्याउने खालको यसले हामीलाई अभद्र जुन शब्दहरू लगाएको छ, त्यो हिसाबले चाहिँ यो व्यक्तिले चाहिँ एकदमै कडाभन्दा कडा सजाय पाएको हुनुपर्छ।
नमस्कार। र आज जुन प्रकारले त्यो भाइले मेन्सन गरेर यहाँ हाम्रो आदरणीय दाजु चन्दन दाजु, साथी सुमनले पनि तपाईँहरूसँग व्यक्त आफ्नो विचार राखिहाल्नुभयो है। र यो भिडियो चाहिँ कस्तो टाइपको छ भने यो भिडियो हेर्दा चाहिँ त्यो मान्छेलाई चाहिँ हजुर तपाईँ भन्दाखेरि त्यो भाइले यो भिडियो हेर्दैछ भने चाहिँ त्यसलाई चाहिँ म तँ भन्छु पहिला। अहिले चाहिँ जुन प्रकारले कामी दमाई चाहिँ जुन प्रकारले तैँले व्यवहार गरेर जुन प्रकारको भन्छ हामीलाई यो अब्स्टेकल नहुने भने यस्तो कुरा विचारहरू धेरै आइसक्यो हामीलाई होइन। हामी एउटा कामी हो, हामी एउटा दमाई हो, यो सबैलाई नै थाहा भएको कुरो। तर जुन प्रकारले तैँले आमा बाउको नाम लिएर, यदि यसले भिडियो हेर्दैछ भने चाहिँ आमा बाउको आमालाई नाम लिएर आमालाई यस्तो गर्नुपर्छ। अब यो वर्ड त हामीले यो किनभने हाम्रोमा हाम्रो त्यस्तो प्रकारले हामी हुर्केकै होइन, एउटा कलाकारिता क्षेत्रमा बस्ने मान्छेहरू हामी। र यो रजत भाइलाई चाहिँ, रजत भाइ भन्ने यो भाइको चाहिँ कतिजना कति फलोवर्स रहेछ, हामीले अहिले साइबर क्राइममा पनि गएको छौँ यसको लागि। र साइबर क्राइममा पनि हाम्रो चाहिँ हामी उनीहरूलाई रिक्वेस्ट गर्छौँ, फेरि पनि जाँदैछौँ हामी। हामी गएर यसको युट्युब च्यानल पनि ब्लक भएको हुनुपर्छ। अन्त फलोवर्सहरू यत्रो बेसी फलोवर्स भएको मान्छेले यसरी अर्काको जातलाई लिएर, अर्काको सानो जातलाई लिएर कुनै के गरेर यो चाहिँ राम्रो भएन। र यसलाई भेट्नु चाहिँ पाएको छैनौँ हामीले, यसलाई भेट्छौँ पनि हामी त्यो प्रोसेसमा पनि छौँ। यदि यसले भिडियो हेर्दैछ भने यसको जति पनि फलोवर्स छ, जति युट्युब च्यानल फेसबुक च्यानलमा यसलाई हेर्ने मान्छेहरू छ, तपाईँले यसको यो भिडियो कोट्याएर एकपल्ट हेर्नुहोस्, यो मान्छेको औकात चाहिँ के रहेछ, यो मान्छेको औकात के रहेछ र यो मान्छेलाई कसरी चिन्नुपर्छ भन्ने तपाईँ फलोवर्सहरूले पनि याद गरिदिनुहोस्। किनभने सङ्गीतकार म्युजिसियनहरू चाहिँ यस्तो मान्छे हुँदैन। किनभने हामीलाई यस्तो अब्स्टेकलहरू यस्तो कुराहरू कति आइरहन्छ, तर यो चाहिँ सही नसक्नु हो। हामीलाई यो विषयमा मिडियामा आएर यो विषयमा बोल्नु जरुरत पनि थिएन, तर बाध्यतावश आज हामी आएको चाहिँ यो मान्छेलाई चाहिँ आज हामी यो अभद्र शब्द त हामी बोल्नु सक्छौँ नि, अहिले फेसबुकमा बोलेर होइन, फेस टु फेस योसँग बोल्ने हामीले सोच राखेको छौँ। र जति पनि फलोवर्सहरू छ यसको फलोवर्स, यसलाई जतिले पनि माया गर्छ, यसलाई हेर्नु जसले पनि हेर्नुहुन्छ त्यसलाई पनि यो भिडियो हामी सार्वजनिक गरिदिन्छौँ फेसबुकमा, तपाईँले पनि हेर्नुहोस्। अन्त यो मान्छेलाई मन पराउनुहुन्छ मन पराउनुहुन्छ याद गर्नुहोस्। र हाम्रो बारेमा जुन प्रकारले यसले शब्द निकालेको छ यसलाई केस हुनुपर्छ र यो अरेस्ट हुनुपर्छ। अन्त अर्को कुरा यसको सोसियल मिडियामा जति पनि एक्टिभ छ यो उयो हुनुपर्छ। यो आज हामीले दार्जिलिङबाट गर्दैछौँ भने यो सार्वजनिक भइसक्यो, यो कालिम्पोङबाट मिरिक जति पनि हाम्रो क्षेत्रमा बस्ने हाम्रो कामी दमाई सार्कीहरू बसेका छन्, बसोबासो गर्ने छन्, यहाँ सबैले नै यो कुराको एक्सन लिनुहुन्छ भने म मेरो शिवु गतराजको तर्फबाट नम्र निवेदन गर्दछु। हुन्छ, thank you.